यहाँ बस, यहाँ बस। ल है स्पेसल।
हेर्दै थाहा हुन्छ यो त के हो।
त्यही भएर इङ्ग्लिसमा काम गर्थ्यो होइन। आज त्यहीँ होला सायद बास। अनि खाँदा गुलियो हुने चिज होइन यो, यसले ढाडमा हान्दा नि गुलियो हुन्छ होला होइन।
सुम्ला गुलियो रातो सुम्ला हुन्छ, 2-3 दिनमा निलो।
अब कहाँ से हो? दमरा से हो।
नेपालीलाई हिन्दीमा सोधे।
Welcome back to my another vlog. यति बेला म गाउँमा छु, तपाईँहरूलाई थाहा छ। आज चाहिँ थोरै विशेष ब्लग हुँदैछ। आज चाहिँ म घरभन्दा बाहिर निस्किँदैछु अनि अब घरबाट निस्किन लागिरहेको छु होइन। अब घरबाट निस्किसकेपछि के के हुन्छ, कहाँ कहाँ गइन्छ, के गरिन्छ, हरेक कुराहरू तपाईँहरूलाई मेरो ब्लग मार्फत जानकारी गराउनेछु र तपाईँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नुभयो होला, थम्बनेल र हाइलाइट हेरेर होइन। सो अब कस्तो हुन्छ मजाले हेरिदिनु होला है त साथीहरू, सब्सक्राइब गरिदिनु होला। ल स्टे ट्युन। हाम्रो घरमा फेरि बाख्रालाई यस्तो जुम्रा परेर मम्मीले चाहिँ यहाँ बाख्रालाई धेरै माया गर्छ, यसलाई यसको जुम्रा निकाल्दै हुनुहुन्छ मम्मी। अब हामी चाहिँ निस्किन लागेको है।
है। ल ल ल जाऊ, धन्यवाद।
ल हो, ल भोलि आउँछ।
राम्रोसित जाऊ है। ल राम्रोसित गयो, चेकजाक राम्रो गरेर
ल ल ल ल। र म र मेरो वाइफ निस्किँदैछौँ घरबाट होइन। सिज रेडी जानको लागि, म पनि ready, he is ready, she is होइन, he is ready. So ल कस्तो छ होइन, बवाल देखिएछ होइन त? कस्तो देखियो? बवाल देखियो होइन?
स्पेसल चाहिँ एकदम राम्रो।
स्पेसल हो। अगाडिबाट घुमेर पछाडिबाट राम्रै देखियो भनेपछि म टाढै जानेवाला छु होइन। अब के के हुन्छ बाटोमा देखिनेछ। ए निलो नाइकीको झोला बोकै हिँड्यो। ल ल है त। घरको फुलसुल पनि भइसक्यो अब टक्क। ल साँच्चै लागेको है त। अब त हामी चाहिँ यति बेला स्वास्थ्य चौकी चापाकोट आइपुग्नु। यहाँ चाहिँ लाइन, यहाँ बस, यहाँ बस। ओके, लाइनमा होइन, वेटिङ डक्टर होइन। यति बेला टक्क हामी वेटिङमा छौँ। अनि यहाँ वेटिङ, अब यहाँभित्र जाने। हाम्रो चेकअप पनि सकिसकेको छ। अब टक्क हाम्रो यात्रा पाल्पा रामपुरको होइन, सिधै। बिहान पानी परेको थियो, अहिले दिउँसो त यस्तो सफा मौसम छ। यो पारी मेरो गाउँ, टक्क है सफा छ मौसम आज। हामी चाहिँ आज पाल्पा रामपुरतिर जाँदै होइन, दिदीकोमा गइन्छ आज, त्यहीँ होला सायद बास। अनि भोलि चाहिँ घर है। अब के के हुन्छ होइन। नमस्ते दिदी, नमस्ते। सुत्नु भएको थियो, टक्क पानी खाने कुरा हुन्छ अब होइन। घामले फ्यान चलाउने अवस्था छ यति बेला। सो म पनि अब यहाँ गर्मीले पिउनु भयो, चिसो पानी खाँदैछु। ओके, अब हामी ब्रेकफास्ट ए दिउँसोको खाजा खान्छौँ। पास्तालाई नास्ता बनाउँदैछ नि त। ओके, सो फेरि मेरो जिम पार्टनरलाई welcome गरेँ। म रामपुरै आइसके पनि फेरि हामी चाहिँ यहाँ के छ यहाँभित्र
नमस्कार। हामी यसो फेरि अब त्यही त हो नि, पहिला यो हुन्छ त्यसपछि यो हुन्छ।
लाग्दैछ होइन। सो हामी चाहिँ अब जुस सुस खाने अनि त्यसपछि क्लबतिर जाने कुरो हुन्छ होइन। अनि के के हुन्छ सब देखिन्छ होइन, देखाइरहेको हुन्छु।
हेर्नुहोस्, हेर्नु त कस्तो छ मौसम, कतै कालो कोही निलो कोही सेतो, टक्क चोपिलो।
मौसमले च्यालेन्ज हानिरहेछ, अब दिनुपर्छ।
ल ढुक्क
एभ्रिडे गइरहेछ, हप्तामा 6 दिन आइरहेछ, फेरि यो च्यानलमा पनि आइरहेछ, हेर्नुपर्छ है।
ल आइरहेको छ नि त। खाँदा गुलियो हुने चिज होइन यो, ढाडमा हान्दा नि गुलियो हुन्छ होला होइन।
सुम्ला गुलियो रातो। सुम्ला गुलियो रातो सुम्ला हो।
पिरो त खुर्सानीले हान्दा हुन्छ हो, कालो फल त कालो हुन्छ, कालो फले सही
उता भन्दै हुनुहुन्छ कालो फुले हान्दा त औषधि नै हुन्छ अरे।
जेन्डिसै हो नि। ल ठिक छ ल, अब सर्र भयो होइन। हो यहाँनिर बिरालो जस्तो भयो, हो यहाँनिर बिरालोको जस्तो भयो यो उतापट्टि। ल ल that's it. So अब हामी चाहिँ रेस्ट पनि भयो, पेट पनि भरियो, अब टक्क एकछिन लाग्छौँ यतातिर। टक्क म चाहिँ राजेन्द्र लामीको पेट थोरै राउन्ड भइसकेको छ होइन, तर अनुहारसँगै कालो पनि भइसकेको छ। अब टक्क सर यहाँ अब एकछिन हो त्यसमा दुगुर्ने काम हुन्छ बिस्तारै 10-15 मिनट, अनि त्यसपछि यस्तो यस्तो उचालेर होइन यहाँ है त। अब यहाँ अरेली काँडेली बजाउने हो, पुरै नाचिदिने हो ढुक्क तरिकाले। यस्तो छ है अवस्था। टक्क किनभने गर्मीले पानी निस्केको टक्क है। यस्तै बनाउनु मन लाग्थ्यो तर के गर्ने, दिन्न साथ मोटिभेसन। टोलीले यहाँ अब भाइ मेथाइ सिक्ने कि मैथाइ सिक्ने भन? मैथाइ हो, तिमी मेथाइ सिक्दो रहेछ कि भाइले घरतिर हुँदा होइन।
उता टक्क राख, पछाडिको टक्क पोजिसनमा राख, अलिकति माथि राख है।
सो यहाँ यी फुटालिदिन्छु भन्छ त यार केटाहरूले, घाटा जाला है घाटा जाला जिम
खुट्टा राख्नु होइन,
फुटालिदिन्छु भन्छ त्यसलाई त।
मेन कुरा खुट्टा हो, खुट्टा राख्नु खुट्टा भनेको तिम्रो पछि अटोमेटिक हुन्छ कि खुट्टा यस्तो हुन्छ, त्यो हान्दाखेरि कुन पोजिसन जान्छ भन्ने कुरा हो।
ल यहाँ बाक्सिङ साथीहरूले बाक्सिङ हान्दै।
त्यो हुन्छ होइन। सेकेन्ड त्यो खुट्टा पुरै फोल्ड हुनु पऱ्यो है। अनि त्यसपछि सेकेन्ड पोजिसन भनेको तिम्रो चाहिँ हाफ हुन्छ। त्यसले कति कुरो सबैभन्दा विकनेस पोइन्ट भनेको यो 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 हुन्छ है म्याक्सिमम्। तिम्रो चाहिँ
फाइनली हाम्रो आजको
आजको चाहिँ वर्कआउट सकिसक्यो है। हाम्रो इभिनिङ सेट थियो आज। इभिनिङमा अब जस कति हुन्छ, एक आधी घन्टा 2 घन्टा जस राम्रो तरिकाले बिताइयो।
इन्जोय गरियो, नाचियो होइन।
अब अलिक दुई गाँस खाना पनि रुच्छ अनि मिठो निन्द्रा पनि लाग्छ। तपाईँहरूले पनि गर्नुहोस्, एक्सर्साइज चाहिँ एकदम इम्पोर्टेन्ट छ है डेली लाइफमा।
ल मेरो चाहिँ गुरु है उहाँ अहिलेको यो मलाई चाहिँ अहिले
अहिलेको काम चलाउ ट्रेनर।
काम नट काम चलाऊ, धेरै काम चलाऊ, काम गराऊ गुरु हुनुहुन्छ अहिले चाहिँ। त्यो होस्, मलाई भात चाहिँ बढी रुचि लागेको अवस्था छ होइन, तयारी हो, भात रुचिरहेको है, सरको भात खुवाइ भइरहेको। ल सो हामी अब ब्याक टु। ओहो गाइस पानी पऱ्यो है,
पानी परेको छ है भाइ, अब 10 मिनटको बाटो हो घर पुग्नलाई, त्यो नि पानी पऱ्यो, प्रब्लम हुनेवाला छ है।
पानी परोस्, आज गइन्न होला। ल ल हाम्रो रामपुर फिटनेसको ओनर गुरुलाई पनि welcome गरेँ मेरो भ्लगमा होइन।
धन्यवाद।
ल
लाग्यो पानी पऱ्यो, ठिक छ, ल वेदर ठिक छ।
टक्क बियर खाने मौसम थियो, अहिले पुरा अहिले भोड्का खाने मौसम बनाइसक्यो होइन त।
यो अब त्यो सम्झिने मात्रै हो। अहिले भनेको एकदम हार्ड एक्सर्साइज गरिरहेको छ। अब वेट लस भनेको एकदमै जो गाह्रै हुने चिज हो। वेट लसको टाइममा चाहिँ एकदम स्ट्रिक्टली डाइट चाहिँ फलो गर्नुपर्छ। बियर सियर चाहिँ
ओहो लजाउने अहिले आएर लाज लाउने मान्छे है। है हामी चाहिँ आज रामपुर बास। हाम्रो दिदी शर्माएर नगर्नु भन्नुभयो। दिदी कुछ बोलियो दिदी, दाइले हेर्नु न र। ल टक्क आज बङ्गुरको मासु चिया, ओहो आइटम धेरै भयो।
टक्क हामी चाहिँ अब पेट पूजा साथी राम
हजुर हामी
यस्तो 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 यस्तोबाट यस्तो यस्तो ल हामी छिरौँ।
यो सक्यो अब यो है। यसो जुस, फ्रेस जुस, फ्रेस नै है फेरि।
हेर्नु पहेँलै खाएको यतापट्टि झ्याउ हुन्छ कि।
मैले पनि पिसेको छैन है गाइस, पहेँलो खै के के छ।
सो अब यसरी बसियो, यसरी खाइयो त।
आनन्दले दाइको ससुरालीमा, सासु दिदी, दाइको सासु दिदीको घरमा 84 व्यञ्जन पड्काइसक्यो
ससुराली होइन, सासु दिदीको घर ठुलो दिदी ल छिटो है त।
आरामले। झम्म भएको छ खानाको त्यो स्वाद, त्यति स्वादिष्ट खाना थियो
घोचे कोखाको खाने
आरामले।
कोखा
आजको वेट लस चाहिँ अब मान्ने हुने छैन जस्तो लागेको छ मलाई, खासै काम छैन।
फेरि भयो। यता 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 घोचे यता घोचे उठेर फेरि
जति जति हामीले क्यालोरी लस गरियो त्यसको डबल खाइयो क्या, त्यस्तो 84 व्यञ्जन मिठो आरामले।
खुवाइ मजा भयो क्या है। ल यसरी पानी परेर आएको मौसम पनि च्यालेन्ज गरेछ मौसमले पनि। अब भोजन भइसकेपछि मेरो
84 व्यञ्जन दाइको ससुरालीको ए सासु दिदीकोमा 84 व्यञ्जन लिएर अब म चाहिँ आफ्नो घरतर्फ प्रस्थान गर्दैछु।
सास भोलि हामी बिहान भेटिन्छ साँझ।
भोलि हाम्रो पर्पली जिमै हानिन्छ है, हाम्रो त्यो चाहिँ भोलिको चाहिँ सेटहरू।
ओके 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 गुरु, bye bye, good night, see you. Hello, good morning, नमस्ते। यति बेला हामी रामपुरमै छौँ। हिजो खानासाना खाएर टक्क सुतेर उठेर बरपिपलको फेदनेर बसेर टक्क होइन बसिरहेका छौँ। गैँडा लडिरह है यहाँनिर। यहाँ खाना धेरै भएर
लाठी बाले बाले
अपाच्य धेरै भएर सुस्तै भएर welcome छ मेरो भ्लगमा नम्रता।
हेलो।
जाम हिँड्न छतमा एकछिन, उज्यालो छ होइन त, जाम हिँड्न छतमा जाम। ओ my God, sir फुलै फुलको बगैँचा रहेछ कि यहाँ त होइन, पुरै यहाँ पुरै खुर्सानी करेला सब बजारमा यस्तो हुने चाहिँ होइन। टक्क स्ट्रबेरी होला यो सायद। चाहिँ गाउँ टक्क बादलले यस्तो आइरहेको छ, मौसम यस्तो छ होइन। यो नि आइसक्नुभयो अब टक्क। तिम्रो साथीहरू होइन मेरो, हाँ केटीकेटी हो।
उता जाँदै बुढापाका अकबर खुर्सानी, यो कस्तो खुर्सानी हो?
ओइ यहाँ त भाले रहेछ यहाँ तल त।
त्यो उसमा
म बोलेको सुन्ने छैन
हामीले सुन्ने छ त, सुनिरहेको छ।
हो। ल है टक्क हेर्न
कहाँ घुमेछु र म?
घर जाम भन्दाखेरि अहिलेसम्म
घरै त बसेको छैन यहाँ। घर त जानु पर्यो बुवा, अब त्यहाँ अहिले पछि जानु।
हिजो राति राति भागेर माइत आइपुगेको मान्छे है। अब चाहिँ यो छत भिजिट भइसकेपछि अब मेरो यात्रा चाहिँ टक्क एकछिन त्यहाँ केटाहरू भेट्न जान्छु होइन। केटाहरू आइरह, एडी भाइहरू छ अरे कि त्यहाँ, त्यहीँ रामपुरमा खै मलाई थाहा छैन, त्यहाँ जान्छु।
कहाँ यहीँ बसेको र?
पानी पऱ्यो भनेको होइन, ऊ पानी परिभ्यायो। ल पानी परेपछि मौसम च्यालेन्ज गरे जस्तो हुन्छ फेरि। आज नि म एडीलाई भेट्न आएको। एडी हिन्दी छ होइन, एडीले घात हान्यो है मलाई। एडी बाहिर निस्किसकेको छ। यो अब बाइक चाहिँ चिल्के झिल्के पार्ने, अनि म नि घरतिर जानु त हुँदैन अब। हाँ जिरे म हाफ इन्जिन खोलिदिउँ त। ल है। यहाँ चाहिँ म सधैँ बाइक बनाउने ठाउँमा अहिले जिरे भन्ने नयाँ मिस्त्री आएर रहेछ। पोख्त होइन, भैरवातिर काम गरेर आएको होइन।
हजुर, पहिला इन्डिया गरेको 5 वर्ष।
इन्डिया 5 वर्ष स्कुटर बनाउँथ्यो कि बाइक बनाउँथ्यो?
हजुर, मैले सबै बनाउँछु।
बुलेट बाइक कम्पनीमा काम गर्थ्यो अरे भाइले, इन्जिन गर्दैछ अहिले। यहीँ हाम्रो चाहिँ सुरज मोटरसाइकल वर्कसपमा विश्वासिलो भर पर्दो है। म चाहिँ यहीँ हो बाइक बनाउने, एकदम राम्रो बाइक बनाउँछु भाइले। सो म चाहिँ यहीँ आउँछु प्रायः बनाउन ढुक्क तरिकाले है त।
स्कुटी बनिरहेको छ।
स्कुटी बन्दैछ। ऊ अर्को मिस्त्री अब कहाँ से हो? दमरा से हो।
हिन्दीमा स्वदेशी हुन्छ, कहिले इन्डिया नजान्लाई।
दमरा
फेरि म इन्डिया बसेको भन्नु म हिन्दीको पनि जान्दिनँ, नेपालीमा।
तिमी इङ्ग्लिसमा काम गर्थ्यौ होइन?
हजुर।
यसरी खिच्ने भलक बनाउने तरिका है यो। फेरि टक्क खिच्ने, यसरी तेर्सो बनाउने, यसरी खिच्ने, झन् टक्क। ल फाइनल्ली फेरि धेरै दिनपछि हामी दुइटा भेट भइसकेको छौँ होइन।
दिन बिदा ए यस्तै छ कि जुस खाने हो,
अब हामी चाहिँ जुस खाने टक्क।
अरू केही नखाने, जुस खाने, भात पनि खासै नखाने, मासु पेलेको पेलै छ के अरे।
भात त खानुपर्छ। राइट। ल
दिदी रेडी भयो?
दिदीकोमा
ओहो, यो त दही जस्तो छ है,
यो हाम्रो दिदी हो कि स्याङ्जाल दिदी।
घिउ हालेको हो, घिउ हालेको जुस हो यो।
एउटामा चाहिँ सब के के हालिदिने, एउटा नहाल्ने।
के हो खास यो खाएपछि
पावर
केही खानु पर्ने के खास?
हो, गमक्क भएर गम्केर बस्ने यो खाएर।
केही खानु पर्दैन,
ल ठिक छ। ल है स्पेसल
कति किलोको?
हेर्दै थाहा हुन्छ यो त के हो।
10 किलोको भए राम्रो भए खाना सार सार भएर खानु र कति काट्न खानु आफैको हो क्या त्यो।
आँप पनि छ यो यहाँ।
20 किलोको भए
गर्मीमा
ओहो,
कत्रो कार्टुन
यो खाएपछि त बलियो हुन्छ कि अब म।
दिदीकोमा जुस खाने, गोदाली बारीमा छिर्ने अब घर।
राम्रो भएको।
सो फाइनली म घर आइसकेँ। अब मेरो चाहिँ यसरी नै कटिरह्यो यहाँको दिनहरू होइन। सो अर्को भ्लगमा भेटौँला। सबैजनालाई धेरै माया, स्टेडियम, बाई बाई। सब्सक्राइब गर्नु होला, माया गर्नु होला मेरो भ्लगलाई है त साथीहरू। Bye bye.